कति नम्बरको लिस्ट आयो वडा अध्यक्षज्यूको लिस्ट हेरौँ पहिला। ल हजुर आउनु पर्यो नाच्न, अरूलाई त नचाहियो, हजुरलाई कसरी नचाउने र अब? यो त सही गरेको चेक जति चाहिन्छ त्यति भर्नु भने जस्तै आज है। यसमा त सही चाहिँ सरले गरिदिनु भयो, चेकमा खाली कति निकाल्नु भनेको जति चाहिन्छ त्यति निकाल्नुहोस् भनेर उहाँले खाली चेक। ल सकेको निकाल्न मिल्ने भयो, हेर्नुहोस् है। बोले गोविन्द भगवानको।
जय।
समाजनी श्रद्धालु भक्त सज्जनबिन, प्रेम बस्ते कालिका देवी मन्दिरले आयोजना गरेको यस दिव्य श्रीमद्भागवत तथा धनधान्याचल ज्ञान महायज्ञमा भरतपुर महानगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि वडाध्यक्ष आदरणीय राजेन्द्र मणि काफ्ले र उहाँको परिवारको तर्फबाट यस कार्यक्रमको लागि रकमै छैन। हेर्नुहोस् त, माता पिता गङ्गा प्रसाद काफ्ले, राधा काफ्ले, यसै गरी ल हाम्रो सर भएपछि सबैको नाम आयो। ल जोरदार तालीले सम्मान गरिदिनु होला। ल नचाहिदिउँ है त। ल हेर अब त के सबैजना आउनुभयो।
हरे खाली चेक आयो 5 लाखले भरानी भवसागर तर। खाली चेक आयो 5 लाखले भरानी भवसागर तर। खाली चेक आयो 5 लाखले भरानी भवसागर तरनी। हरे खाली चेक आयो 5 लाखले भरानी भवसागर तरनी। खाली चेक आयो 5 लाखले भरानी भवसागर तरनी। खाली चेक आयो 5 लाखले भरानी भवसागर तरनी। हे भगवान खाली चेक आयो 5 लाखले भरानी भवसागर तरनी। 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 तरनी हरे।
के भयो त कुरो त्यही हो, खाली चेक आयो 5 लाखले भरनी भवसागर तरनी, अर्कोचोटि मेयर बननी के को भवसागर तरनी। ल ल है, अर्कोचोटि भोट दिने कि नदिने उहाँलाई? दिने हो नि, बस। ल मैले माग्थेँ सर हजुरको लागि भोट।
प्रमुख वाचकज्यू लगायत सबै आदरणीय उपस्थित आमा दिदी बहिनी बुवा लगायत विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुहुने आदरणीय, त्यसो भए मैले बोल्नु र नबोल्नुमा त खासै कुनै अर्थ छैन। तैपनि यो महाअभियान धेरै ठाउँमा मैले सुन्दैछु, जिल्लामा धेरै ठाउँमा यस्ता यज्ञहरू चलिरहेछन्, तर दुईटा यज्ञ यस्ता यज्ञहरू छन्। क्रिकेट रङ्गशाला जो विश्वलाई चिनाउने, चितवनलाई चिनाउने, हाम्रो भरतपुर महानगरपालिकालाई चिनाउने एउटा कार्यक्रम थियो भने यो कार्यक्रम यो मन्दिर मात्र होइन, कतिपय साथीहरूले कालिका मन्दिर बनाउनु, त्यो मन्दिर त बनिरहेछ, हामीले दर्शन गरेका छौँ, श्रद्धा गरेका छौँ, हामीलाई पुग्दो छ मन्दिरलाई। तर हामी यहाँ त एउटा ज्येष्ठ नागरिकहरू बस्ने, ज्येष्ठ नागरिकहरूका आफ्ना दुःख सुखका कुराहरू बोल्ने, भेटघाट गर्ने त्यो ठाउँ निर्माण गर्न लागेको छौँ। कहिलेकाहीँ खेल्ने, कहिलेकाहीँ लुडो खेल्ने, चेस खेल्ने, त्यो किसिमको हाम्रा ज्येष्ठ नागरिकहरू भेला हुने त्यो ठाउँ निर्माण गर्न लाग्छौँ हामी। यहाँ वरिपरि हामीसित एउटा सानो सभा हल छैन, त्यो सभा हल निर्माण गर्न लाग्छौँ। त्यसो भएको हुँदा यो अत्यन्त महत्त्वपूर्ण यो कार्य हामी यो क्षेत्रका आदरणीय जनसमुदायहरूको एउटा असाध्यै गर्वको ठाउँ हुने। त्यसैले धेरै कुरा नगरिकन म कतिपय ठाउँमा अहिले पनि माझ बजार साथीहरूलाई लिन जाने कार्यक्रममा म आफै सहभागी हुँदैछु। हामी लागिरहेछौँ, हामी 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 भन्ने शब्दले हामी सधैँ अगाडि बढ्नुपर्छ। म होइन, मेरो होइन, त्यसरी हामी अगाडि बढौँ। मैले दिउँला भन्दा भन्दै साथीहरूले राम्रै दान गरिराख्नु भएको छ। आम्दानी केही पनि छैन, मन धेरै छ। फेरि क्रिकेट रङ्गशाला पनि हाल्नु पऱ्यो, उता पनि सहयोग गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो आफ्नै वार्डमा। त्यसो भए हुनाले मैले अब धेरै कुरा अब नगरिकन पटक पटक नबोलिकन एकपटक 1,11,111 यति बोल्ने र यो काम सम्पन्न गर्नको लागि फेरि लागिराख्ने। अब पैसा त बोलियो, हामी धेरैले बोले, अब क्रमिक रूपमा उठाउँदै जाने अभियानमा पनि लाग्ने फेरि। त्यसरी अगाडि लाग्ने कुराहरू राख्दै म सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै सबै साथीहरूले दान दिइराख्नु भएको छ। भोलि समापनको दिनमा केही कुराहरू राखौँला, अहिले हामीसित समय छैन। धन्यवाद, अभिवादन, नमस्कार।
म आदरणीय गुरुलाई म भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूको सम्पूर्ण परिवारलाई सम्मान गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँको सबै परिवारलाई सम्मान ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। मञ्चमा आमन्त्रण गर्न चाहन्छु शङ्कर कुमार श्रेष्ठ, तिलमाया श्रेष्ठको परिवारलाई, उहाँहरूलाई मञ्चमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र अब नाम वाचन गरिदिनको निमित्त सम्मान हुने व्यक्तित्वहरूलाई अगाडि निम्त्याइदिनको निमित्त म सम्मान तथा सत्कार उपसमितिका संयोजक आदरणीय दाजु रामचन्द्र चालिसेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शङ्कर कुमार श्रेष्ठ ज्यूको परिवार।
बाट 1105, सकुन ढकाल अधिकारी पारसनगरबाट 1005, स्वर्गीय सासू ससुरा ईश्वरी पाण्डेको स्मृतिमा रामु सावित्रा पाण्डे नाति मनिष माधवीबाट 2020, शारदा थापा मतबिन्दु टोलबाट 1055, राममाया गुरुङ भरतपुर 8 सगरमाथा टोलबाट 1111, दण्डराज सिगदेल दण्डराज रिजाल भरतपुर 7 उज्जवल टोलबाट 1151, बलराम भट्टराई लोकमाया उज्जवल टोलबाट 1055, राजु बहादुर खनाल कृष्णपुरबाट 1505, हरिमाया पाण्डे प्रेमबस्तीबाट 550 को यहाँ अङ्क खोल्न सकेन। छोटेलाल राजमिस्त्री 12 पचौरौता 9बाट 2000 रुपियाँ, गङ्गाधर सापकोटा भरतपुर 6 दीप गणेश टोलबाट 1025 रुपियाँ। यसरी उहाँहरूले यो महायज्ञ मार्फत मन्दिरलाई प्रदान गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी स्वर्गीय पति श्याम प्रसाद ढकाल स्वर्गीयको स्मृतिमा उहाँको आत्माको चिर शान्तिको लागि निम्नलिखित सामान तथा नगद दान गर्ने श्रीमती गोमा गङ्गादेवी ढकाल भरतपुर 8 अशोक चोकबाट छोरा कुलप्रसाद ढकाल बुहारी गोमा ढकाल, छोरा श्याम राम ढकाल बुहारी मुना ढकाल, छोरा लक्ष्मण ढकाल बुहारी गोमा ढकाल, नातिहरू सागर, सुशील, समीर, नातिनीहरू निता, सुनिता, शुभेच्छा। दान दिएको सामानहरूमा एक लाख बत्ती, एक लाख लाखबत्ती बाल्नको लागि भनेर छ, लाखबत्ती बाल्नको लागि 1,25,300 उहाँले बत्ती प्रदान गर्नुभयो। यसै गरी तिलको तेल 6 लिटर, पूजाको
थाली एउटा, कलश तामाको एक, दियो तामाको एक, कुर्ता सलवार पण्डितको लागि एक, ढाका टोपी एक, सौभाग्य सामान एक प्याक, दोसल्ला एक थान, गलैँचा सानो एक थान, नाङ्लो एक थान, खाने तेल एक पोका आधा लिटरको, नुन एक पोका, लाखबत्तीको लागि नगद रुसँग म क्षमा माग्नु पनि चाहन्छु सम्मान समितिको हैसियतले। यो अलिकति हामीलाई समयको पाबन्दी छ, दानवीरहरूको घुइँचो लागेको कारणले यसो हुन गएको हो। यो अहिले वाचन भएका सम्पूर्ण सामग्री, सम्मानका सामग्री, सम्मान पत्रहरू अगाडि सचिवालयबाट वितरण हुने कुराको जानकारी गराउँदै आजको दानवीरहरूको नाम हामी भरेको सन्ध्याकालीन अवस्थामा वाचन गर्ने, घोषणा गर्ने जानकारीका साथ म सम्मान समितिको संयोजकको हैसियतले कतिपय यो घोषणा गर्दा कमी कमजोरी रहनु गएको भए क्षमा याचना गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद, नारायण।
राधा सर्वेश्वर भगवानको हरे भक्तजनको भेट भयो यही बेला, दसैँको मेला भक्तजनको भेट भयो यही बेला, नवदुर्गा दसैँको मेला
भेट भयो यही बेला,
नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला। रक्षा गर अम्बे मङ्गलकारी, अम्बे मङ्गलकारी। नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला, नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला। तरबार लिने
शङ्ख चक्र त्रिशूल र तरबार लिने,
भक्त पुकार सुनेपछि आशीर्वाद दिने,
आशीर्वाद दिने।
हे दुर्गा दसैँको मेला भक्तजनको भेट भयो यही बेला, नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला, नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला, नवदुर्गा भागवतको मेला भक्तजनको भेट भयो यही बेला, हरे भक्तजनको भेट भयो यही बेला, हरे भक्तजनको भेट भयो यही बेला। हरे। सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, राजन जब अहिले यसरी भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माका 16,108वटा रानीमा जेठी रानीको कोखबाट प्रद्युम्न नाम गरेको राजकुमारको जन्म भयो। प्रद्युम्न नाम गरेको राजकुमारको जन्म हुने बित्तिकै शम्बरासुर नाम गरेको दैत्यले आएर प्रद्युम्नलाई प्रसूत गृहबाट नै चोरेर लगेर समुद्रमा लगेर फालिदियो। त्यो प्रद्युम्न नाम गरेको राजकुमारलाई माछाले खाएछ। माछाले खाने बित्तिकै मछुवाले त्यही माछालाई पक्रेर पेट चिरेर हेर्दा त माछाको पेटभित्र बडा सुन्दर बालकलाई देख्यो, जसको नाम प्रद्युम्न प्रकृष्ट द्युमनः प्रकाश यस्य सह प्रद्युम्न बडा सुन्दर थिए, संसारकै सबैभन्दा राम्रो मान्छे। प्रद्युम्न नाम गरेका राजकुमार मछुवाले लगेर शम्बरासुर नाम गरेको दैत्यलाई भने, महाराज मैले आज माछा मार्न जाँदा माछाले मारेर पेट चिरेर हेर्दा माछाको पेटभित्र यो सुन्दर बालकलाई देखेँ। आज शम्बरासुर नाम गरेको राजाको दरबारमा प्रद्युम्न नाम गरेको राजकुमार भुड्कँदै जानुभयो।
त्यही सम्रासुर नाम गरेको राजाको दरबारमा प्रद्युम्नकी पत्नी रति हुनुहुन्थ्यो। यी प्रद्युम्न पूर्व जन्मका कामदेव थिए। भगवान शिवजीले कामको दहन गरिदिनु भयो। रतिको विनयदेखि भगवान प्रसन्न भएर तिम्रा पति द्वापरमा भगवान कृष्णका पुत्रका रूपमा जन्मनेछन् र सम्रासुरको घरमा तिमीहरूका भेट हुनेछ। सारा आशीर्वाद भगवान शिवजीले दिनुभएको हुनाले आज तिनी रतिका साथमा सम्रासुर नाम गरेको राजाका दरबारमा प्रद्युम्नको भेट भयो। र अहिले भगवान श्री कृष्णका प्रत्येक रानीबाट 10 भाइ छोरा एउटी छोरीको दरले 56 कोटी यदुवंशीहरूको जन्म भयो। त्यति नै बेला अहिले शोणितपुर नाम गरेको राजधानी भनेको अहिलेको काठमाडौँ, जसलाई बानेश्वर भनिन्छ, अहिलेको बानेश्वर, जहाँ शोणितपुर नाम गरेको राजधानीमा बाणासुर नाम गरेको राजाले राज्य गर्दथ्यो। बाणासुर नाम गरेको राजाको छोरीको नाम उषा। बाणासुरले छोरीलाई भने, लो छोरी, अब तिमी ठुली भयो, विवाह गर्ने बेला भयो, विवाह गर्न पर्यो। उषाले भनिन्, पिताजी मैले प्रतिज्ञा गरेको छु जीवनभर विवाह गर्दिन, एक नम्बरमा। दोस्रो नम्बरमा मैले छोरा मान्छेको अनुहार हेर्दिन, तेस्रो नम्बरमा भगवान सूर्यको दर्शन गर्दिन भनेर प्रतिज्ञा गरेको छु। सम्राट यता बाणासुरले भने, छोरी त्यसो होइन, हेर छोरीको जातले त्यसो भनेर हुँदैन, विवाह गरेर जानै पर्छ, त्यसो नभन छोरी भन्नुभयो। तर सम्राट यता बाणासुर नाम गरेको राजाकी छोरी उषाले मानिनन्। हजुर, हो, छोरीहरूलाई नि आमा बाबा हुन्जेल त खास फरक पर्दैन बिहे नगरे पनि, बाबुआमा मरेपछि बढी समस्या पर्छ है हजुर। कालको गति थाहा छैन कसैलाई। म माइत बस्ने हो, विवाह गर्दिनँ भन्यो भने हेला हुन्छ कि हजुर। अरू त के हुनु, के आफूमा त्यो सक्षम हुनु पर्यो, त्यो पौरख गर्न सक्नु पर्यो। यदि अर्कामा निर्भर हुन परेन भने त केही छैन, तर पनि गाह्रो छ। सम्पत्ति खाने छोरा बुहारीले त वास्ता गर्दैनन् हेर्नुहोस्, होइन? त्यही भएर अहिले जति सम्पत्ति छ नि, हिजो के भयो छोडिदिनुहोस्, मेरा बाले दिएको थिए नभन्नुहोस् हजुरहरू, लोभ नगर्नुहोस्। जति सम्पत्ति छ छोराछोरीलाई आदि आदि है हजुर, सबले लगाइदिनुहोस्, दिनुपर्छ छोरीहरूलाई। छोरीलाई पढाउने काममा कन्जुसाइ नगर्नुहोस्। छोरालाई बरु नपढाए हुन्छ, छोरो त जहाँ गएर लेबर भारी बोकेर नि खान्छ, खाँदैन। तर हाम्रो समाज के छ भने छोरीलाई चाहिँ स्कुल पठाउने, छोरोलाई चाहिँ बोर्डिङ पठाउने, एउटै घरबाट, हो कि होइन? छोरीलाई स्कुल पठाउने, छोरोलाई बोर्डिङ पठाउने। म भन्छु छोरीलाई बोर्डिङ पठाउनु, छोरोलाई स्कुल पठाउनु। छोरीलाई पढाइयो भने बाबुआमाले जीवनभर रुनु पर्दैन, हेर्नुहोस्, याद गर्नुहोस्। म बताउँछु हजुरहरूलाई कथा, भरे बेलुका आउनु होला। छोरीलाई किन पढाउनु पर्छ, अलि धेरै मान्छे बाबालाई भन्नुपर्छ त्यो कथा, भरे बेलुका आउनु सबैजना है। सम्राट यता बाणासुर नाम गरेको राजाले भन्यो, छोरी त्यसो नभन, हेर तिमीले विवाह गर। छोरी भन्दा होइन पिताजी, मैले प्रतिज्ञा गरेको छु, म विवाह गर्दै गर्दिनँ। विवाह मात्रै होइन, छोरा मान्छेको त अनुहारै हेर्दिनँ, छोरा मान्छेको मात्रै होइन, भगवान सूर्यको पनि दर्शन गर्दिनँ। तीनटा प्रतिज्ञा गरिन् उषाले। यदि छोरीले विवाह नै नगर्ने भने एउटा दरबार बनाए जहाँ झ्याल छैन, ढोका छैन, भित्र जस्तो अनकान्तार सूर्यको प्रकाश जाँदैन, दिउँसो नि बत्ती बाल्नुपर्ने त्यस्तो प्रकारको दरबार बनाएर लगेर छोरीलाई राखिदिए। कारण छोरा मान्छेको अनुहार नि हेर्दिन, सूर्यको पनि दर्शन गर्दिन, सूर्यको प्रकाशै नपर्ने ठाउँमा लगेर छोरीलाई राखिदिए। एक्लै छोरी कसरी बस्छ भनेर वृषप्रभा नाम गरेको दैत्यकी छोरी चित्रलेखालाई लगेर राखिदिनु भयो। लौ छोरी, तिमी आफ्नो साथी चित्रलेखाको साथमा बस यहीँ भनेर राखिदिए। जीवनभर विवाह गर्दिन, छोरा मान्छेको अनुहार हेर्दिन, सूर्यको दर्शन गर्दिन भनेर गएर बसेकी बेला बेलामा जे जे चिज चाहिन्छ अपुग चिजहरू भित्र लाने ल्याउने खाना खुवाउने सब व्यवस्था मिलाएर राखिदिए। एक दिन कालान्तर बित्दै बित्दै जाँदा एक दिनको कुरा हो, तिनै उषाले राति सपना देखिछन् सुतेको बेलामा। कसलाई देखिछन् सपनामा भने विवाह गर्दिन भनेर बसेको मान्छेले संसारको सबैभन्दा राम्रो मान्छेलाई सपनामा देखेछ। अब के भयो हेर्नु त, जीवनभर विवाह गर्दिन भनेर प्रतिज्ञा गरेर कोठाभित्र थुनेर बसेकी छोरी राति सपनामा देखिन् भगवान कृष्णको नाति अनिरुद्ध कुमारलाई। बडा सुन्दर, यति राम्रो ती अनिरुद्ध, संसारको सबैभन्दा राम्रो मान्छे। त्यस्ता मान्छेलाई सपनामा देखेपछि धलस बिउजेर हेर्दा त मान्छे छैन, अन्धकार कोठाभित्र बस्नु पर्यो, लो भएन, यस्तो कोठामा बस्ने होइन। अब मैले त्यही राम्रो कुरो मान्छेको हो, त्यही मान्छेसँग घर जम गर्ने हो। हेर्नु त, विवाह गर्दिन भनेको मान्छेको सोच त्यो आयो। र अहिले तिनीले सोधिन् चित्रलेखालाई, चित्रलेखा भनेको संसारमा भएका मान्छेको नदेखिकन पनि अनुहार बनाउन सक्ने मान्छे, हेर्नुहोस्, देख्नु पर्दैन थियो उनले, त्यो तपोबल थियो, त्यो शक्ति थियो। उषाले भनिन्, हे देवी, मैले आज राति सपनामा को हो को चिन्दै नचिनेको बडा सुन्दर मान्छेलाई सपनामा देखेँ। लौ न सखी, त्यो को होला चित्र बनाउन भनेर चित्र बनाउन लाग्न लाए। उषाले चित्र बनाउन थालिन्, यो हो होइन। सारा ब्रह्माण्डका राजाहरू, मन्त्रीहरू, भिआइपी विशिष्ट व्यक्तिहरूको चित्र बन्दै बन्दै गयो। यो पनि होइन, यो पनि होइन। अब चित्र बन्यो भगवान कृष्णको। भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माका नाति अनिरुद्ध नाम गरेका राजकुमारलाई देख्नुभयो। को होला यो लौन भगवान कृष्णको तस्बिर बनाएर यो हो होइन होइन। कता कता अनुहार त्यहाँ मिल्न लाग्यो। भगवान कृष्णका पुत्र प्रद्युम्न नाम गरेको राजकुमारको चित्र बन्यो, यो हो। लगभग लगभग अनुहार त मिलेको छ, तर यही चाहिँ होइन। फेरि चित्र बन्न थाल्यो। चित्र बनाउँदै बनाउँदै जाँदा तिनी अनिरुद्ध नाम गरेको राजकुमारको चित्र बन्यो। अनि सोध्न लागिन्, यो हो देवी तिमीले सपनामा देखेको मान्छे भन्दा? ओहो यही हो। यो कसको छोरा हो, कहाँ बस्छ, कहाँ के हो, यसको सारा डाटा चाहियो भन्दा यो भगवान कृष्णको नाति अनिरुद्ध नाम गरेका कुमारका छोरा प्रद्युम्न नाम गरेका राजकुमारका छोरा अनिरुद्ध नाम गरेका राजकुमार हुन्, द्वारकामा बस्छन्। ओहो, भगवान कृष्णका नातिलाई सपनामा देखिछन् विवाह गर्दिन भनेर बसेको मान्छेले। त्यही भएर भाग्य भनेको, प्रारब्ध भनेको, हेर्नुहोस् त, जे छ त्यो लेखेको भोग्नै पर्छ, पर्दैन? जो भाग्यमा लेखेको छ त्यो भोग्नै पर्छ। हजुर, भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माको नाति अनिरुद्ध नाम गरेको राजकुमारको चित्र बन्ने बित्तिकै भन्न लागिन्, हे देवी, अब यो मान्छे बिना म बाँच्न सक्दिनँ। छोरा मान्छेको अनुहार हेर्दिनँ भने मान्छे छोरा मान्छे नभई बाँच्न सक्दिनँ। अब भयो के गर्ने त अब लौ भन भन्दा तिमी त ज्यादै शक्तिशाली छौ, द्वारकामा गएर यो मान्छेलाई जुरुक्क बोकेर ल्याउनु पर्यो, थाहा नपाउने गरे। बाबुआमाले थाहा पायो भने ल्याउन दिँदैनन् भनेपछि उनीमा मायावी शक्ति थियो। सोणितपुरबाट द्वारकामा गएर बालक सुतिरहेको बेला पारेर बोकेर ल्याउँ भनेदेखि उठ्यो भने आउन मान्दैन भनेर खाटै समेत बोकेर ल्याइदिन्, त्यति शक्ति। अनिरुद्ध नाम गरेको राजकुमार सुतेको पलङै उठाएर सोणितपुरमा ल्याएर, लौ मैया, तिमीले मन पराए मान्छे यही हो, तिमीले सपनामा देखेको मान्छे यही हो भनेर त्यही कोठाभित्र लगेर राखिदिए। बिचरा कहाँ आइपुग्यो कहाँ आइपुग्यो। द्वारकाको मान्छे घामको प्रकाश देखिँदैन, कोठाभित्र अन्धकार छ, कोही छैन। भगवान कृष्णको नाति यसो उठेर हेर्नुभयो आफ्नो, उहाँ त उठेर हेर्ने बित्तिकै आफ्नो बाबाको फोटो, हजुरबाको फोटो, बुढो हजुरबाको फोटो राख्ने, भगवानको फोटो राख्ने चडक्क थियो। यहाँ यसो हेरेको त छ दुई तिनजना दिदीबहिनीहरूको फोटो टाँसिया छ, यी को हुन् कहाँ हो, केही अत्तो पत्तो भएन, कहाँ आइपुग्यो कहाँ आइपुग्यो, बडा दुखी हुनुभयो। अब कहाँ जाने के गर्ने भनेर त्यही बस्दा भएर एक दिन कहाँ जाउँ कहाँ जाउँ लागेको भएर छतमा जानु पर्यो भनेर गएर छतमा हेर्न जानुभयो। छतमा गएर यता उता हेरे सोणितपुर हेर्न थाल्नुभयो। तल त घर बाहिरबाट दरबार बाहिर त सुरक्षा घेर राखेको छ नि त। बाणासुरकी छोरीले छोरा मान्छेको अनुहार नहेर्ने रे, सूर्यको दर्शन नगर्ने रे, विवाह नगर्ने रे, कोही छोरा मान्छे नआउन् भनेर पुरा घेरेर राखेको छ। एक्कासी छतमा छोरा मान्छे नाचिरहेछ, परेन वर्षा कहाँबाट आयो कहाँबाट छोरा मान्छेहरू त। यसो हेरेको त बडा सुन्दर अनिरुद्ध नाम गरेका राजकुमारलाई छतमा खेल्दै गरेको देखे गएर राजालाई हुकुम भयो, हो महाराज, हजुरकी छोरीले जीवनभर विवाह गर्दिन भन्नुभएको थियो, छोरा मान्छेको अनुहार हेर्दिन भन्नुभएको थियो, अहिले त छतमा बडा सुन्दर छोरा मान्छे हिँडिरहेको छ, को होला त्यो भन्दा बाणासुर नाम गरेको राजाले आएर यसो हेऱ्यो, बडा सुन्दर छ, को हो तिमी? बालक बोल्न सकेनन्।
मेरी छोरीले जीवनभर विवाह गर्दिन भनेर प्रतिज्ञा गरेको थिएँ, आज मेरो छोरीको प्रतिज्ञालाई नष्ट गराउनेवाला यो को हो भनेर लगेर नागपासामा बाँधेर राखिदिए। यही हो बाउको गल्ती, आमाको गल्ती। गल्ती कसको छ थाहा छैन, त्यसै आवेशमा आउने हुन्छ। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, छोराछोरी कुन मार्गमा कुन लाइनमा हिँड्दैछन् त्यसको धेरै कुराहरू आमाहरूलाई थाहा हुन्छ है हजुर, याद गर्नुहोस्। बाबालाई थाहा नहोला त्यति, तर आमाहरूलाई लगभग लगभग थाहा हुन्छ मेरो छोरो के गर्दैछ, कसो गर्दैछ, छोरी के गर्दैछ, छोरी कस्तो छ भने थाहा हुन्छ। आमा बेलैमा ख्याल गर्नुहोस्, पछि रुन पर्यो भने के गर्नुहुन्छ, थाहा पाएर रुनु पर्यो भने त बर्बाद छ त, होइन? त्यही भएर अस्ति मैले बताइसकेँ, लालयेत पञ्चवस्त्राणि दश वर्षे तो ताडे प्राप्ते तो षोडशे वर्ष पुत्र मित्र वदाचरे। 16 वर्ष पुगेपछि छोरीलाई साथीको व्यवहार गर्नु, छोरालाई साथीको व्यवहार गर्नु, अनि मनमा कुनै हिचकिच हुँदैन। छोराले पनि प्रष्ट कुरा भन्छ बाबालाई, छोरीले पनि प्रष्ट कुरा भन्छन् बाबालाई। हाम्रो समाज कस्तो छ भने बाउ देखेपछि छोराछोरीको सातो जाने, आमा देखेपछि आमालाई चाहिँ जे पनि गर्ने, होइन? आमासँग चाहिँ रुन नि सक्ने, पिट्न नि सक्ने, फकाउन नि सक्ने, पैसा माग्न नि सक्ने, बाउ देखेपछि कामिहाल्ने, सही छैन? त्यो होइन। बाबासँग पनि आमासँग पनि के भन्छ त्यो पुत्रले छोरी छोराले पनि मित्र व्यवहार गरिदियो भनेदेखि ठुलो भएपछि गाह्रो हुँदैन हजुर। त्यही भएर सानैदेखि बच्चालाई थोरै कन्ट्रोल गर्नु होला, छोरो कहाँ छ, छोरी के छ, लाइनमा छ कि को लाइनमा छ थाहा भइहाल्छ नि। अनि त्यो भयो भने पछि त दुःख हुँदैन। बाणासुरले अब मेरी छोरीले विवाह गर्दिन प्रतिज्ञा गरेको थियो, यो सबै यसैको कारणले हो, बुझ्दै नबुझिकन लगेर अहिले बाणासुर नाम गरेको राजाले लगेर नागपासामा बाँधेर राखिदियो। राति सपना यतै सुतेको छोरा भोलिपल्ट उठ्दा ओछिनमा छैन। द्वारकामा सारा हल्ला खल्ला भए। भगवान कृष्णले ध्यान दृष्टि लगाएर हेर्दा त अहिले नातिलाई सोनितपुर नाम गरेको राजधानीमा बाणासुरले नागपासामा बाँधेर राखेको देख्नुभयो। अहिले भगवान कृष्ण सारा बाल गोपाल र गाईहरू लिएर सोनितपुर भनेको काठमाडौँमा आउनुभयो 5000 वर्ष अगाडि। भगवान श्री कृष्णले आउनुभयो। बाणासुर नाम गरेको राजाले थाहा पाएर अहिले बाणासुरसँग युद्ध गर्न, भगवान कृष्णसँग युद्ध गर्न बाणासुर आए। भगवान शिवजी र कृष्णको युद्ध भयो। शिवजीले चिन्नुभयो बाणासुरलाई, देऊ छोरी तिम्रो छोरीको गल्ती हो भन्नुभयो। अहिले भगवान श्री कृष्णका नातिका अनिरुद्धका विवाह, भगवान श्री कृष्णले नातिको विवाह गरिदिनु भयो उषाको साथमा। कृष्णका नातिनी बुहारी बनेर उषा जानुभयो सोनितपुरबाट द्वारकामा। त्यति नै बेला भगवानले गाई गोठालेहरू पनि ल्याउनु भएको थियो, गाईहरू पनि ल्याउनु भएको थियो। ती गाईहरूलाई गोठाले गोपालहरूले चराउनको लागि अहिलेको मृगस्थली लिएर जान्थे। दिनभरि गाईलाई चराउँथे, ल्याएर ब्रह्मनाल भनेको आर्यघाटमा पानी खुवाउँथे। त्यहाँबाट गाईलाई ल्याएर पशुपति हुँदै गाईलाई ल्याएर गौशालामा छोडिदिन्थे। अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाई चराउँथे। त्यहाँबाट ल्याएर गौरीघाटमा पानी खुवाउँथे हो। अनि त्यसपछि ल्याएर गौशालामा ल्याएर गाईलाई राखिदिन्थे। त्यो विधि चल्दा चल्दै एक दिन भर्खर ब्याएको गाई जहिले पनि दुध दिन जाने, दुध दुहुन जाने बेला भयो, थोपो दुध दिँदैन, के रहेछ त रहस्य भनेर गोपालले खोज्दै खोज्दै जाँदा त्यो गाईले दिनभरि चरेर पशुपति ब्रह्मनालमा आएर पानी पिउने, अनि गएर अहिलेको पशुपतिनाथ भगवानको मन्दिर मूर्ति जहाँ छ त्यहाँ गएर आफ्नो थुनबाट दुध चढाएर जाने गर्दै रहेछन्। ग्वालाले के रहेछ यसो रहस्य भनेर खनेर हेर्दा त त्यहाँबाट अहिलेको पशुपतिनाथको मूर्ति निक्ल्यो। त्यो मूर्ति निक्लिने बित्तिकै ग्वाला त्यहीँ मर्यो। भगवान्ले विचार गर्नुभयो, ग्वाला त मर्यो मर्यो, बाणासुरलाई पनि मैले मारिदिइहालेँ, अब यहाँ राजा कसलाई बनाउने भनेपछि त्यही मर्नेवाला ग्वालाको छोरा भुक्तमान नाम गरेको ग्वालालाई भगवान कृष्णले नेपालको पहिलो गोपाल वंशी राजा बनाइदिनु भयो। त्यहाँबाट सुरुवात भयो नेपालको इतिहासमा राजतन्त्र। आजभन्दा 5000 वर्ष पहिला भगवान श्रीकृष्णले थापना गरेको राजतन्त्र। गोपाल वंशी राजाले राज्य गर्दै गर्दै गए। त्यसपछि भैँसी पाल्नेहरूले राज्य गर्न थाले, जसलाई महिषपाल भनियो। भैँसी पाल्नेले राज्य गर्दै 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 गएपछि किराँती राजा भए। किराँती राजाहरूमा एलम्बर नाम गरेको राजा पहिला किराँती राजा भए। किराँतीले राज्य गर्दै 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 गए। त्यसपछि लिच्छवी काल शुभारम्भ भयो।
लिच्छवी कालका राजाहरूले राज्य गर्दै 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 गएर त्यसपछि मल्ल राजाहरूको शुभारम्भ भयो। मल्ल राजाहरूले राज्य गर्दै गर्दै गइसकेपछि अन्तिममा नेपालका काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ललाई हराएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर नेपालको इतिहासमा शाहवंशी राजाको शुभारम्भ भयो। शाहवंशी राजाहरूले 300 वर्षको राजतन्त्र चलाएर राजा ज्ञानेन्द्रको पालाबाट नेपालबाट राजतन्त्र हरायो। यति लामो इतिहास नेपालको राजतन्त्रको हो। भगवान कृष्णले आजभन्दा 5000 वर्ष पहिला आएर गाई चराउनको लागि भनेर छुट्याइदिएको जग्गा हो, त्यसको नाम हो अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। गाईले चरिएर घाँस खाने ठाउँमा के भयो? प्लेन चल्न थाल्यो। चले चलेन? त्यही भएर काठमाडौँको त्यो एयरपोर्टमा सधैँ वर्षमा एक दुईचोटि प्लेनहरू खसिरहन्छ नि, त्यही भएर गाईले श्राप दिएर हो, याद गर्नु हो। गाईले श्राप दिएको छ यो देशमा। यो देशमा गाईको श्राप परेको छ, सतीको श्राप परेको छ, धेरै कुरा छ यहाँ। गाईले श्राप दिए, म खाँदै गरेको चर्दै गर्ने ठाउँ खोसिदिए राणाहरूले। हेर्नु त, अब भन्यो भने त फेरि पण्डितलाई पनि अहिले गाह्रो छ हेर्नु बोल्नलाई। राणाहरूले, राणा सरकार जाँदैन थियो हजुर, याद गर्नुहोस् हजुरहरूले। यो देशको सबैभन्दा हुने भनेको राणाहरू यो देशमा। हेर्नुहोस्, हामी त नबुझेर विरोध गरे हो। यो देशलाई विकास यदि गरेको छ भने राणाहरूले मात्रै गरेछ, अरूले गरेको छैन। हो, चन्द्र शमशेर महाराजले दरबार बनाउनु भयो। चन्द्र शमशेरका तीनटी रानी थिए। एक दिन चन्द्र शमशेर जब अहिलेको सिंहदरबार बनेपछि चन्द्र शमशेरले कान्छी श्रीमतीलाई लिएर गएर एक वर्ष कति वर्षमा लागेको त्यो, लगभग त्यति बेला पनि 50-55 लाख रुपियाँ लागेको हजुर त्यो बनाउँदाखेरि है। अनि चन्द्र शमशेरले कान्छी श्रीमतीलाई दरबारमा त्यो बनी भ्याएपछि एक वर्ष कति महिनामा बनेको छ त्यो बनी भ्याइसकेपछि अनि त्यो छतमा लिएर गएर काठमाडौँ हेर्न लाग्दाखेरि यतिको दरबार कहीँ पनि बनेको थिएन विदेशमा पनि, यत्रो ठुलो दरबार बनाए चन्द्र शमशेरले। छतमा गएर हेरेपछि त चन्द्र शमशेरको श्रीमतीले यसो हेरिन्, दरबार देखियो। अनि चन्द्र शमशेरले देवी त्यो दरबारको नाम बाघ दरबार हो भनेपछि चन्द्र शमशेरकी कान्छी श्रीमतीले भने सरकार बाघभन्दा सिंह ठुलो, त्यही भएर यो दरबारको नाम सिंह दरबार राखौँ है भनेर अनि नामाकरण भएको सिंह दरबार। हेर्नुहोस् त, त्यस्ता त्यस्ता दरबार बनाए राणाहरूले। किन राणाको पतन भयो थाहा छ? हो, राणाहरूले त्यही काम गल्ती गरे। राणाहरूले अहिलेको एयरपोर्टलाई बनाइदिए। गाई चर्ने ठाउँलाई हडपेर एयरपोर्ट बनाएको हुनाले राणाहरू पतन भए। यदि त्यो एयरपोर्ट त्यहाँ नबनेको भए अहिले के को जनताका छोराले शासन गर्न पाउँथे, राणैको छोराले शासन गर्थे। त्यति देशभक्ति थिए राणाहरू, त्यति देशप्रेमी थिए राणाहरू, त्यति विकास गर्ने मनसाय भएका थिए राणाहरू। हेर्नुहोस् त, सही छैन? भनेपछि त्यही भएर गल्ती गर्न हुँदैन। जसले पृथ्वी माताको, जसले नेपाल माताको अपमान गर्छ, आफ्नी आमाको अपमान गर्छ, जसले गौमाताको अपमान गर्छ भने त्यसको विनाश हुन्छ भन्ने उदाहरण यही हो। बुझ्नुभयो नि? बोले गोविन्द भगवानको। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यसै गरी हाम्रो सामु आदरणीय गुरु सुन्दर प्रसाद आचार्यज्यू आउनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। दुर्गा भवानी मन्दिर भरतपुर 11 बसेनीबाट हुनुहुन्छ उहाँ। मञ्चमा आइदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँको साथमा अन्य हाम्रो आदरणीय मन्दिर व्यवस्थापन समितिहरू पनि आउनु भएको छ भन्ने सुनेको छु मैले। सबैलाई तीनजना हुनुहुन्छ अरे, उहाँहरू पनि आइदिनु होला मञ्चमा। नाम आएको छैन, त्यही भएर मैले नाम वाचन गर्न सकिनँ। बोले गोविन्द भगवानको
जय।
हरे। अनिरुद्ध कुमारको साथमा उषा मैया,
कुमारको साथमा उषा मैया,
जीवन साथी बन्न गयो पाउ छैन भुइँमा। अनिरुद्ध कुमारको साथमा उषा मैया, अनिरुद्ध कुमारको साथमा उषा मैया,
साथी बन्न गयो पाउ छैन भुइँमा, ए जीवन साथी बन्न गयो पाउ छैन भुइँमा।
शोणितपुर नाम गरेको राजधानीका राजा बाणासुरकी छोरी उषाको साथमा भयो। भगवान कृष्ण शोणितपुरबाट उषालाई विवाह गरेर लिएर जानुभयो द्वारिकामा भन्ने सारा कथाहरू बताई बक्सनुभयो। अहिले भगवान श्री सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नु चराछन्। एक समयको कुरा हो, भगवान श्री कृष्णका नातिहरू जब रैवत नाम गरेका पर्वतमा जाँदा रैवत नाम गरेको पर्वतको बीचमा तलाउमा एउटा छेपारोलाई देख्नुभयो। भगवानका नातिहरूले त्यो छेपारोलाई निकाल्न लाग्दा ज्यादै प्रयत्न गरे सकेनन् र अहिले भगवान कृष्णलाई गएर आज्ञा गरे, पिताश्री आज रैवत नाम गरेको पहाडको बीचमा हामीले ज्यादै प्रयत्न गर्दा पनि हामीले छेपारोको उद्धार गराउन सकेनौँ भनेर आज्ञा गर्दा भगवान श्री जगतका पति स्वयं आफै नै भगवान श्री जगतका पति स्वयं आफै नै जानुभयो। गएर भगवानले त्यो छेपारोलाई छोइदिनु भएको थियो। छेपारोलाई छुने बित्तिकै छेपारोको मुक्ति भयो, दिव्य रूप धारण गर्यो। भगवानले सोध्नुभयो, तिमी को हौ, के कारणले गर्दा छेपारो भएर बस्नु परेको भन्दा त्यो छेपारोबाट दिव्य रूप धारण गरेका व्यक्तिले भने, म निर्गी नाम गरेको राजा हुँ। सूर्य वंशमा अघि मैले आकाशमा जति ताराहरू छन्, पृथ्वीमा जति धुलाका कणहरू छन्, आकाशबाट पानी पर्दा जति पानीका धारा झर्छन् त्यति नै गाईहरू दान गर्थे। एक दिन संयोगले अघिल्लो दिन दान गरेको गाई त्यो हुलबाट छुटेर मेरो गोठमा आएर बसेछ। भोलिपल्ट मैले अर्को ब्राह्मणलाई त्यही गाई दान गरेर पठाएँ। अघिल्लो दिन दान गरेको गाई हराउँदा ती ब्राह्मण खोज्दै आउने। भोलिपल्ट एउटै गाईलाई मैले अर्को ब्राह्मणलाई अन्जानमा दान गरेँ र भोलिपल्ट त्यही गाई अर्का ब्राह्मणले लिएर जाने। बीच बाटोमा भेट भएछ। अघिल्लो दिनको ब्राह्मणले भने यो गाई त मेरो हो भन्ने, भोलिपल्टको ब्राह्मणले भने यो गाई त होइन मेरो, मलाई भर्खरै निर्गी नाम गरेका राजाले दिएका हुन् भन्ने। उनीहरू दुईमा बीचमा झगडा परेछ, लौ निर्गी कहाँ जाउँ भनेर दुवैजना आउनुभयो। मैले अन्जानमा एउटै गाईलाई दुईवटा ब्राह्मणलाई दान गरेर दिएको हुनाले मबाट गल्ती भयो। हे ब्राह्मणदेव, यो गल्तीको लागि अघिल्लो दिनको ब्राह्मणलाई भने मैले एउटा गाईको सट्टामा हजुरले जति गाई भन्नुहुन्छ त्यति गाई दान गर्छु भन्दा ब्राह्मण रिसाएर भन्नुभयो, हे निर्गी, तिमीले एउटै गाईलाई दुईचोटि दान गरेर के पुण्य कमाउँदैछौ? त्यसकारणले म तिमीलाई श्राप दिन्छु, तिमी छेपारो भएर रहनु परोस्। निर्गी नाम गरेका राजालाई ती ब्राह्मणले छेपारो भएर रहनु परोस् भनी श्राप दिइसकेपछि अहिले मैले भने, हे भगवान, हे ऋषिवर, मेरो मुक्ति कहिले हुन्छ त भन्दा द्वापर युगको अन्तिममा भगवान श्री कृष्णको स्पर्शद्वारा तिम्रा मुक्ति हुन्छ भनेको हुनाले हे कृष्ण आज मेरो मुक्ति भयो भनी निर्गी नाम गरेका राजाले दिव्य रूप धारण गर्नुभयो र स्वधाम वैकुण्ठलाई जानुभयो। भगवान श्री कृष्णले जब निर्गी नाम गरेको राजाको उद्धार गराई बक्सनुभयो तब साराले भगवानको गुणानुवाद गर्दै भन्न लागे, हरे निर्गी भन्ने राजाले छेपारो भइरहनु,
ऋग भन्ने राजाले छेपारो भइरहनु,
के को दुःख के को सुख किन कसले।
हरे निर्गे भन्ने राजाले छेपारो भइरहनु, निर्गे भन्ने राजाले छेपारो भइरहनु, के को सुख के को दुःख किन बसिरहनु, के को सुख के को दुःख किन कसले रुनु।
के को दुःख किन कसले रुनु हरे।
उहाँहरूलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। म रामेश्वर पराजुलीज्यूको पारिवारिक विवरण पेश गर्ने अनुमति चाहन्छु। रामेश्वर पराजुली, रिना पराजुली कोइराला, स्वर्गीय देवी प्रसाद पराजुली जो रेड क्रसका उपाध्यक्ष पनि हुनुहुन्थ्यो, सामाजिक अगुवा पनि हुनुहुन्थ्यो, स्वर्गीय देवी प्रसाद पराजुली, स्वर्गीय देवकुमारी पराजुली, स्वर्गीय गीता पराजुलीको स्मृतिमा रामेश्वर पराजुली, रिना पराजुली कोइराला, छोरा किशन पराजुली, छोरी कृपा पराजुली, बुहारी सरस्वती पराजुलीले यस मन्दिरमा आयोजना गरिएको यस कार्यक्रम ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माणको निमित्त रु 75,575 प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको लागि उहाँहरूलाई पुनः एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी आभारी छौँ। धेरै टाढाबाट पनि हामीलाई यो मन्दिरलाई, यो कार्यक्रमलाई माया गर्नुभएको छ। म आदरणीय दाजु रामेश्वर पराजुलीप्रति यो सम्पूर्ण टिम आभारी भएको बेहोरा निवेदन गर्न चाहन्छु। र यसपछि म आदरणीय गुरु श्रद्धेय गुरुलाई कार्यक्रम अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई
श्री राधे।
अगाडि नचाउन पनि म अनुरोध गर्दछु। उहाँहरूले पक्कै पनि मन फुकाउनु हुनेछ, यति धेरै मन फुकाइसक्नु भएको छ। उहाँ मलाई एकदम स्मरण छ, म आदरणीय दाजु रामेश्वर पराजुलीसँग म धेरै समय यात्रा पनि गरेको छु। उहाँ मनको धनी हुनुहुन्छ, मलाई थाहा छ। धेरै पटक जोडिएका छौँ हामी उहाँसँग। अझ रिना म्याडम त्यस्तै मनको धनी हुनुहुन्छ, हँसिलो मान्छे, दुवैजना।